कालेबुङमा फेरि एकचोटि एकै परिवारका 3 सदस्यको निर्मम हत्या, हत्या गरी आरोपी फरार। कालेबुङकी सादिया नाज बिहारमा तस्करीको शिकार भएकी उनकी आमाको भनाई। अनि ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोमको गौरवमय 100औं प्रकरण भोलि जलपाइगुडीको नगरकटामा हुने सम्पन्न। गिडबलिङको दम्पति हत्याकाण्डको ठिक 21 दिनपछि कालेबुङमा फेरि हत्याकाण्ड दोहोरिएको छ। हिजो राति समलबुङ ग्राम पञ्चायतको चारखोलमा एकै परिवारका 3 सदस्यहरूलाई हत्या गरी आरोपी फरार बनेको छ।
फेरि दोहोरियो हत्याकाण्ड। हत्यामा परिवारका 3 सदस्यहरूले गुमाए ज्यान। कक्षा 8मा अध्ययनरत बालिका र अन्य एक बालिका मात्र बाँचे हत्याराको पन्जाबाट। गिडबलिङमा डोमिनिक र क्रिस्टिनाको हत्या भएको ठिक 21 दिन बाद कालेबुङको समलबुङ ग्राम पञ्चायत अन्तर्गत चारखोल गाउँमा हिजो राति एक घरमा 3 सदस्यहरूको हत्या भएको छ। हत्यामा घरका बाबु कृष्ण गुरुङ, उनकी पत्नी अञ्जना गुरुङ अनि घरमा आएका पहुना मनमाया गुरुङले ज्यान गुमाएका छन्। घटना अनुसार उक्त घरमै धेरै दिनदेखि बस्दै आएको गोठालाले आन्तरिक झमेलाको कारण दुवै दम्पति र अन्य एक व्यक्तिको ज्यान लिएको आफन्तहरूले बताएका छन्। हत्या आरोपी तेजबहादुर राई उर्फ पाण्डे भनी आफन्तहरूले चिन्हित गरेको छ। हत्याकाण्डको प्रत्यक्षदर्शी उक्त घरकै छोरी ओसिङ गुरुङ र मालती गुरुङ रहेको बताइएको छ। घरमा रहेका यी दुई बालिकाहरूले आफ्नै आँखाले हत्या भएको देखेको बयान दिएको छ। साथै रातभरि आफ्नो आमा बाबुको लाशसँग उक्त व्यक्तिको डर बोकेर बस्न परेको उनीहरूले बताएको छ। हातमा बन्चरो लिएर यो घटनाको जानकारी कसैलाई दिए उनीहरूलाई पनि मार्ने धम्की दिएर रातभरि हत्याराले कुरेर बसेको उनीहरूले बताएको छ।
9:30तिर चाहिँ कि हामी टिभी हेर्दै गर्दाखेरि चाहिँ बाहिर निक्लेको थियो कि सर्ट टोइलेट गर्नु, त्यति बेला चाहिँ अचानक आयो हो। अन्त मेरो आप्पालाई चाहिँ घचटिराख्यो। अन्त मेरो आप्पालाई घचटिराखेर त्यहाँ लडाएर चाहिँ आमालाई चाहिँ उयस गर्नुभयो। अन्त आमाले हिर्काउनु भयो। अन्त आप्पालाई त्यसपछि आप्पालाई गर्नुभयो हो। अन्त त्यहाँनिर गर्दै गर्दा चाहिँ हामी भित्र पसेको थियौँ, चुक्कु लगाएर बसेको थिएँ। बोजू उठ्नु भएको थिएन त्यति बेला। बोजूलाई उठाएर आउँदाखेरि हामी माथि बेडमुनि लुक्यो। अन्त बोजूलाई त्यो दैलो खोलिकन त्यो दैलो तोडिकन आयो त्यो दादा। अन्त बोजूलाई पनि हिर्काउनु भयो। अन्त रातभरि हाम्रै अगाडि पछाडि घुमिरहनु भयो पन्चरो लिएर। यहाँबाट सुनसान, यहाँबाट कहीँ नजानु, केही नबोल्नु, बोल्यो भने चाहिँ म यसले मार्छु भन्नुभएको थियो। र हामी रातभरि त्यही बेडमा हामी बसिबस्यौँ। त्यसपछि दादा रातभरि हुनुहुन्थ्यो कि अन्त दादा चाहिँ बिहान 4 बजीतिर जानुभयो। अन्त हामी
मृतक कृष्ण गुरुङको भाइ यादव गुरुङले बताए अनुसार आरोपी पाण्डेले केही दिन अघि आफ्नी भाउजूलाई लाने कुरा गरेको थियो। उक्त कुराले परिवारमा झमेला सृष्टि भएपछि पञ्चायत गराइएको थियो। पञ्चायतमा आरोपी पाण्डेलाई अबौसो उक्त घरमा नआउने निर्देश दिएको थियो। यसरी पञ्चायतको निर्देशमा घरबाट निकालिएका आरोपी पाण्डेले बदला लिँदै हिजो यस्तो काण्ड गरेको यादव गुरुङले बताएका छन्। परिवार पक्षबाट मृतकका भाइ यादव गुरुङ अनि अन्य आफन्तहरू गीता गुरुङ, बिना गुरुङ, रेजिना गुरुङ आदिले यस घटना विषय गत शुक्रबार पुलिसलाई जानकारी गराउन आउँदा पुलिसले सहायता नगरिदिँदा यस्तो घटना भएको बताएका छन्।
त्यो केटाले चाहिँ भाउजूलाई लान्छु, तँलाई लान्छु म यो भन्दाखेरि अब दाजुले सुन्यो, झगडा भयो नि, बुढाबुढीमा झगडा हुँदाखेरि त्यो केटाले सुन्यो। अब त्यहाँदेखि झन् डरलाग्दो भयो है। डरलाग्दो हुँदाखेरि चाहिँ दाजुले अब मान्छेहरू बोलायो, गाउँको काट्छु र मार्छु भनेछ नि केटाले। गाउँको मान्छेहरू बोलाएर सानो मिटिङ, म आफै पनि गएँ, गाउँको सब बोलाएँ, समाजको बोलाएर एउटा पञ्चायत राखेर लेखापढी गरेँ क्या। आइन्दादेखि यो केटालाई यो घरमा आउँदैन, आयो भने पनि यसलाई समारेर राख्नुपर्छ, यो घटना यो घरमा केही भयो भने यो जिम्मेवारी हुन्छ भन्ने कुरा लेखापढी भएकै थियो।
यो लेखापढी कागज चाहिँ थानामा इन्फर्मेसनको लागि हामी लिएर आएको थियौँ। मेरो दाजु मर्ने स्वयं बुढाबुढी आफै, अनि म बुढाबुढी र मेरो एउटा बहिनी यहीँ छ होइन, लिएर आएको थियो। तर थानाबाट एक्सेप्ट विटनेस चाहिन्छ भने त थानाले कस्तो खालको विटनेस भन्दाखेरि 5 तारिक।
कति तारिक ल्याउनु भएको थियो तपाईँहरूले?
अब विटनेस भन्छ बुढाबुढी स्वयं आएर विटनेसको कुरा गरिरहेको छ, तिनीहरूलाई कस्तो खालको चाहिन्छ लु भन्नुहोस् त।
हामी यो रिपोर्ट लिएर गएको, उसले पुरा धम्क्याउँथ्यो नि त होइन, घरमा गएर अब काट्छु मार्छु होइन।
हजुर, कहिलेको घटना हो यो?
अस्ति फ्राइडेको हामी यो रिपोर्ट लिएर माथि पनि गयो, थानामा जाँदाखेरि नि लिनु मानेन, माथि थानाबाट लिनु मानेन, I witness चाहिन्छ भने हामीलाई होइन।
लास्ट फ्राइडे। कति तारिक हुन्छ? कसले?
अन्त मैले भने सर एक जग्गा एउटा घर छ बस्तीमा होइन, I witness त कसरी दिन्छ, उनीहरू तिनजना घरमा बस्छ भनेपछि अरूले कसरी दिन्छ होइन, I witness त हुँदैन कोही भन्दाखेरि चाहिँ उनीहरूले लिनु मानेन,
पुलिस स्टेसन एफआइआर गर्नु जाँदाखेरि चाहिँ पुलिसले यसो भन्यो, के भन्यो भने त्यो धमास दिएको चाहिँ हामीलाई प्रमाण चाहिन्छ, हामी लिखित दिँदाखेरि प्रमाण चाहिन्छ भने। मेरो भेना ह्यान्डिक्याप टाइपको छ, दिदी पनि केही गर्नु सक्दैन ला, कमजोरी खालको छ, एकान्तमा घर छ होइन। उनीहरूलाई चाहिँ त्यति बेलादेखि अब उनीहरू त्यति बेला कहाँ रेकर्ड गर्नु जान्दैन पनि, मोबाइल खोलाउनु पनि जान्दैन। अन्त पुलिसले प्रमाण माग्यो नि त, प्रमाण देऊ, प्रमाण दियो भने तिमीहरूको केस हामी एउटा रिसिभ गर्छ भनेर भन्यो होइन। अन्त त्यसो भन्दा हामीले प्रमाण भएन,
तपाईँको कम्प्लेन पनि लज भएन?
लिनु मानेन।
एकदम भएन। अन्त हामीले फर्काएर गयौँ।
प्रशासनले त झट्टभन्दा झट्ट उसलाई पक्रेर चाहिँ अहिलेको उयो छ त्यस्तो ती तिनजनालाई अब त्यस्तो मर्डर केस हो, त्यसलाई पनि मृत्यु दण्ड दिनुपर्छ भन्छ।
यता हत्यारा भने फरार बनेको छ। आज बिहानै पुलिस घटनास्थलमा पुगी घटनाको छानबिन सुरु गरेको छ। घटनास्थलबाट मृतक शवहरू उद्धार गरिएपछि कालेबुङ महकुमा अस्पतालमा पोस्टमार्टमको निम्ति ल्याइएको छ।
कालेबुङबाट 23 वर्षीय सादिया नाज नामक एक स्त्री बिहारमा तस्करी भएको अनि बिहार पुलिस प्रशासनले उनलाई उद्धार गर्नुको साटो अहिलेसम्म अभिभावकदेखि लुकाएर राखेको उनकी आमा साइस्ता बेगमले बताएकी छन्।
23 वर्षीय सादिया नाज गत 7 जुनदेखि कालेबुङबाट निखोज रहेको छ। परिवारले पाएको जानकारी अनुसार उनी बिहारको किशनगञ्जमा रहेको छ। सादियाकी आमा साइस्ता बेगमले उनकी छोरीलाई किशनगञ्जका निवासी अबु केसर आलमले तस्करी गरेर पूर्णियामा बिक्री गरिसकेको बताएकी छन्।
पत्ता लाग्यो मेरो छोरी चाहिँ त्यही केटासँगै किशनगञ्जमै छ भनेर त्यहाँ देख्ने मान्छेहरूले मलाई भन्यो। भन्दाखेरि चाहिँ त्यो केटाको गाउँमा गएर खोज्दा त्यो केटा त भरे क्रिमिनल रहेछ, डरलाग्दो क्रिमिनल मान्छे रहेछ। र त्यो क्रिमिनल मान्छे हुँदाखेरि उसको क्रिमिनल रेकर्ड्सहरू पनि छ यहाँ मेरोमा। उसले चाहिँ केटीहरूलाई चाहिँ विशेष गरेर हाम्रो केटीहरूलाई ल्याएर रुममा राखेर चाहिँ सप्लाई गर्ने काम गर्दो रहेछ भनेर त्यहाँको गेटवे होटलको वेटरले मलाई बतायो।
छोरीको खोजी गर्न जाँदा केही दिन अघिसम्म अबु केसर आलमसँग रहेको किशनगञ्जका मानिसहरूले उनीहरूलाई बताएको उनले जानकारी गराएकी छन्।
अचानक मेरो छोरी यत्रो एक महिना एक हप्तादेखि हराएको छोरी अचानक त्यो केटाको एफआइआरमा यो कुरा हुँदाखेरि किशनगञ्जमा अचानक एपियर भयो। त मेरो छोरी कहाँबाट अचानक एपियर भयो किशनगञ्जमा, जबकि मेरो छोरी त यहाँ काम गर्दैछ। अन्त यहाँ जुन चाहिँ पेपर छ यो किशनगञ्ज बिहार पेपर छ, यो किशनगञ्ज बिहारको दैनिक जागरणमा मेरो छोरीलाई भन्दैछ दिल्लीमा काम गर्दै थियो भनेर, जबकि मेरो छोरी त यहाँ प्यारामाउन्टमा काम गर्दै थियो, उसको त बाउन्ड साइन छ प्यारामाउन्ट स्कुलमा, यहाँनिर छ यो पेपर छ, यसमा चाहिँ मेरो छोरी दिल्लीमा काम गर्दैछ भनेर झुटो खबर छापेको छ यसमा। अनि यो अर्को जनपदमा पनि छापेको छ मेरो छोरी चाहिँ पूर्णियामा काम गर्दै थियो भनेर।
फेरि अहिले त्यहाँका मानिसहरूले जानकारी दिए अनुसार उनकी छोरीलाई पूर्णियामा बिक्री गरिसकेको बताइएको छ।
अनि एउटा चिठी चाहिँ बिहार चिफ मिनिस्टर सचिवालयबाट चाहिँ हाम्रो यहाँ थानामा आएको छ एउटा कम्प्लेन, जो चाहिँ मैले मेरो आँखाले हेरेको छु। त्यो कम्प्लेनमा चाहिँ भनेको छ मेरो छोरी किशनगञ्जमा रेन्टमा बस्दैछ भनेर, तर मेरोमा यहाँनिर अन्द्रुनी खबर आउँदैछ मेरो छोरी चाहिँ पूर्णियामा अलरेडी सेल भइसकेको छ भनेर।
यस्तो जानकारी पाएपछि कालेबुङ थानामा साइस्ता बेगमले अबु केसर आलम विरुद्ध प्राथमिकी दर्ता गरेको थियो। तर बिहार पुलिसले अबु केसर आलमलाई अहिलेसम्म पक्राउ नगरेर उल्टै सादिया नाजले आमा विरुद्ध बिहारमा प्राथमिकी गरेको कुरा अघि ल्याएको छ।
यो मेरो छोरीले स्टेटमेन्ट दिएको हो या कसैले स्टेटमेन्ट दिएको हो हामीलाई यो कन्फर्म भएको छैन। हाम्रो यहाँको पुलिसले भन्दाखेरि चाहिँ तपाईँको छोरीको स्टेटमेन्ट ल्याएको भन्दैछ, तर हामीलाई त भेट्नु दिएन मेरो छोरीसँग। मेरो छोरी डेड छ अलाइभ छ केही पनि थाहा छैन। त्यो सस्पेक्ट मान्छेको नाम चाहिँ अबुकेशर आलम हो। त्यो अबुकेशर आलमले चाहिँ के भन्यो भन्दा चाहिँ तिम्रो छोरी म ल्याउनु सक्छु, तर तिमी डेड अर अलाइभको कुरा गर, तिमीलाई जिन्दा चाहिन्छ कि मुर्दा चाहिन्छ भन्दाखेरि चाहिँ मैले एफआइआर गर्नु कर लागेको हो त्यो मान्छेमाथि।
र अहिले मलाई कस्तो खालको एलिगेसन लाउँदैछ भन्यो भनेदेखिलाई चाहिँ आमाले चाहिँ छोरीलाई चाहिँ नराम्रो रेड लाइट एरियामा बेच्नु आँटेको थियो, आमाले नराम्रो काम गर्नु लाउँथ्यो भन्ने कुराहरू यहाँ अगाडि आउँदैछ। सायदै हाम्रो कालिम्पोङ दार्जिलिङमा यो पहिलोपल्ट होला यो कुरा भएको। यस्तो त एकदमै नहुनुपर्ने कुरा भन्नु मलाई लाग्छ है। यो एउटा एलिगेसन हो म माथि।
तर सादिया नाज कहाँ छन् र कुन अवस्थामा छन् भन्ने केही थाहा लागेको छैन। सादिया नाज विवाहित महिला हुन्। उनकी 2 वर्षे नानी पनि रहेको छ। यता आफ्नी छोरीलाई झट्ट उद्धार गर्न पर्ने कुरामा आफू चिन्तित रहेको साइस्ता बेगमले आज बताएकी छन्।
लेप्चा जातिको भाषा, साहित्य अनि संस्कृतिको संरक्षण हेतु एलडीसीले आगामी 18 जुलाईको दिन राष्ट्रिय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गर्ने भएको छ।
र यसको नाम चाहिँ हामीले Chhikung General GB Mainwaring and the recovery of the Lepcha language, literature and culture भनेर राखेका छौँ। National Commissioner Linguistic Minorities in India, Government of India, उहाँ आफै आउनुहुँदैछ र उहाँको नाम चाहिँ प्रोफेसर अख्तरुल वासी रहेछ। र उहाँले चाहिँ यो लेप्चा भाषाको विषय लिएर, लेप्चा साहित्यको विषय लिएर, लेप्चा संस्कृतिमा चाहिँ अलिकति बुझ्नको लागि उहाँ आउनुहुँदैछ। र त्यस्तै तरिकाले सायद तपाईँहरूले सुन्नुभएको होला, यो एसियाटिक सोसाइटी कोलकाता, यो एकदम ठुलो इन्स्टिट्युसन, पुरानो इन्स्टिट्युसन, 1770तिर यो इस्टाब्लिस भएको हो। र त्यहाँको जो जेनरल सेक्रेटरी हुनुहुन्छ प्रोफेसर मानवेन्दु ब्यानर्जी, उहाँ पनि यो सेमिनारमा आउनुहुँदैछ। यसमा चाहिँ हाम्रो ठुलो एउटा सम्मेलन, सेमिनार र कसरी चाहिँ लेप्चा भाषालाई चाहिँ अझै यसलाई चाहिँ राम्रो फुस्टाउने, यसलाई अगाडि बढाउने, यसको प्रमोसन कसरी गर्ने भन्ने विषयमा।
हुकेयर्स अनि दुर्पिनका 269 इन्जिनियरिङ रेजिमेन्ट मिलेर आज सहरका असहाय व्यक्तिहरूलाई भोजन वितरण गरेको छ।
गत केही वर्ष अघिदेखि हुकेयर्सले कालेबुङ सहरका असहाय मानिसहरूलाई साफसफाई गर्नका साथै खाद्य वस्त्र आदिमा सहयोग पुर्याउँदै आइरहेको छ। यसै सन्दर्भमा आज हुकेयर्स अनि 269 इन्जिनियरिङ रेजिमेन्ट मिलेर सहरका असहाय मानिसहरूलाई भोजन सेवन गराएको छ। दिनदुखीमाथि सदा सेवाको हात बढाउने उक्त रेजिमेन्टले यस्तो सेवा कार्य तेस्रो चोटि गरिसकेको रेजिमेन्टका एसएमएचएस रादियोले जानकारी गराएको छ। आज सम्पन्न उक्त सेवा कार्यमा 269 बटालियन इन्जिनियरिङ रेजिमेन्टबाट नायक सुबेदार त्रिलोकचन्द सिंह, एनके सुखमिन्दर सिंह, कमलजित सिंह आदिको विशेष उपस्थिति रहेको थियो।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोमको 100औं प्रकरण भोलि जलपाइगढी जिल्लाको नगरकट्टामा सम्पन्न हुने भएको छ। विशेष ख्रिस्टीय नव कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्ने उद्देश्यले अप्रेल 2014बाट सुरु गरिएको ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोम कार्यक्रमले भोलि सम्पन्न हुने प्रकरणसँगै सफलताको नयाँ इतिहास कोर्न गइरहेको छ। ख्रिस्टीय नव कलाकारहरूको प्रतिभालाई मार्गदर्शन प्रदान गर्दै भोइस अफ सालोम सिजन 3 को हाल विभिन्न ठाउँहरूमा अडिसन राउन्ड सम्पन्न भइरहेको छ भने भोलि जलपाइगढी जिल्लाको नगरकट्टामा कार्यक्रमको 100औं प्रकरण भव्य रूपमा सम्पन्न हुने भएको छ। बुधबार लाभामा अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ।
एमबीएसटीओ लाभा अनि लाभा उच्च विद्यालय संगठनको आयोजनामा हिजो क्षेत्रका प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई लिएर हाजिरी जवाब, कविता, चित्र बनाऊ साथै नृत्य प्रतियोगिता सम्पन्न भएको थियो। क्षेत्रका सभासद सीपी पौडेलको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा टिटी भुटिया उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा स्थानीय सामाजिक कार्यकर्ता दवा लामा उपस्थित भएका थिए। विद्यार्थीहरूलाई पाठ्य पुस्तकको ज्ञानसितै मानसिक अनि बौद्धिक विकास गरेर लाने उद्देश्य लिएर संगठनले उक्त कार्यक्रमको आयोजना गरिएको थियो। आदिकवि भानुभक्तको 200औं जन्म जयन्तीको अवसर पारेर आयोजना गरेको उक्त प्रतियोगितामा विजय भएका प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो।